कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
भलाद्मीदेखि छट्टु सबैले लाउने कट्टु, साली कट्टु हजुर। ओहो, साली कट्टुको कुरै नगर्नु, सबैतिरबाट डिमान्ड आएको आइछ, दिनै भ्या छैन भने। हो हजुर हो। अब एउटा फ्याक्ट्री चाहिँ वीरगन्जतिर खोल्ने विचार गरेको छु मैले। अब फ्याक्ट्री खोल्ने सकिँदैन हजुर, सकिँदैन। अहिलेलाई चाहिँ 5000 पिसभन्दा बढी दिन सकिँदैन, होइन त ईश्वरजी? अब 5 लाख पिसको लागि चाहिँ हेर्नु न, फोन गर्दा गर्दै कटेर फेरि फोन आएछ भने। एकछिन है ईश्वरजी। हेलो, हजुर हजुर, साली कट्टु नै हो हजुर, म पछि कुरा गर्छु है। हस् हस्।
हेर्नु सर, मलाई देखाउन खोज्नु भयो भए चाहिँ यस्ता गफ चाहिँ मलाई नदिउँ। म पनि 10 दुनियाँ घुमिसकेको छु, बुझ्नुभयो? भलाद्मीदेखि छट्टु सबले लाउने साली कट्टु कसैले नि लाउँदैन सर। 5000 पिस भन्दा दिन सक्दिनँ रे। हेर न गफ, गोदाममै होला 10-15 लाख पिस, बेच्नुहोस् न। सित्तैमा दिए पनि लाउँदैनन् यस्तो झुर कट्टु।
ए ईश्वर बाबु, तपाईँ किन यसरी जोसमा आउनु भएको?
जोसमा होइन सर, म होसमै आएको छु। कहिले एकचोटि बजार छिर्नु भएको छ? जुन पसलमा छिर्यो त्यही पसलबाट एक बोरा कट्टु थाप्लोमा राखिदिन्छ। यी यहाँ पनि यत्रो कट्टु ल्याएको छ तपाईँको कट्टु, बिल प्याड सबै यहीँ छ सर।
कुल डाउन ईश्वरजी, कुल डाउन। यसरी ह्वात्तै आवेशमा आउनु त भएन नि। यसरी सानो सानो कुरामा मन दुखाउनु हुँदैन क्या। सुरु सुरुमा यस्तै हो ईश्वरजी, अलिक दौडधुप पुगेन जस्तो भयो क्या तपाईँको। बिहान बिहान चना खाने, दिउँसो दिउँसो घोडा दौड्या जस्तो दौड्या छ दौड्या छ गर्नु पऱ्यो नि, त्यसपछि त भइहाल्छ नि। अहिले पो कम्पनी सानो छ, अलि पछि ठुलो हुन्छ, अझै ठुलो हुन्छ, झन् ठुलो हुन्छ। त्यसपछि त म कम्पनीको सेयर तपाईँलाई दिइहाल्छु नि।
भो सर, तपाईँको कम्पनीको सेयर मलाई चाहिँदैन र यो तपाईँको कम्पनीको साली कट्टु पनि बेच्नु छैन मलाई। कुरा यति हो, म भोलिदेखि अफिस आउँदिनँ।
ईश्वरजी, तपाईँलाई मैले अस्ति त्यो साइन गरेर एग्रिमेन्ट पेपर दिएको थिएँ नि, त्यो पढ्नुभयो त?
पढ्या छैन, त्यस्तो ठुलो कुरो के छ र त्यसमा पढ्नै पर्ने?
ईश्वरजी, यता आएर पहिला यो पढ्नुहोस् त।
ल अब के गर्नुहुन्छ गर्नुहोस्, बाँसै नभएपछि के गरी बच्छ बाँसुरी?
त्यो त फोटोकपी हो नि ईश्वरजी, त्यस्ता फोटोकपी त चाइङका चाइङ छन् यहाँ, बरु तपाईँको पेटमा पो अट्छ कि अट्दैन।
यी लिनुहोस्, घरमा लगेर ठन्डा दिमागले पढ्नुहोस् ईश्वरजी। त्यसपछि के गर्ने कसो गर्ने भन्ने कुरा भोलि बसेर सल्लाह गरौँ। च्यातेला बिस्तारै गर्नुहोस् ईश्वरजी। यता ब्याग पनि त लिएर जानु पर्यो नि, ब्यागको पनि भोलि नै हिसाब किताब के गर्नुपर्छ गरौँला।
तिमीहरूलाई हाम्रो प्लानको बारेमा त थाहा भयो नि। एक मिस्टेक भयो भने फेरि खेल खत्तम। एक मच्छड आदमीको हिजडा बना देती हे भने जस्तै एक मिस्टेक हामी पनि पिन्जडाभित्र।
ए त टेन्सनै नगर न, टेन्सन लिने होइन क्या, दिने हो। त्यो छक्कीले काम त गर्छे।
को शैली मेन नै त्यही हो। त्यो बुढाको छोरालाई ल्याउने नै त्यही केटी हो। जब स्टेसनमा ल्याएर पिसायो भन्ने बाना बनाउँछ नि, त्यही बेला झ्याप हान्ने हो। भ्यान्सी तर ठिक पार्नुपर्छ नि केटा हो तिमीहरूले।
होइन है, कति ह्याङ गरिरह भने एउटै कुरो 10 चोटि भनिराख्नुपर्छ।
त्यही त, हाम्रो खोपडीमा पनि गिरी छ हो, गिरी लिदी होइन। ल फाँडी केटा हो, भोलि 10 बजे यहीँ भेट्ने।
ए पण्डित, राति झ्याप भएर फेरि हाम्रो प्लान अरूलाई भन्लास् नि।
तँ चाहिँ धेरै नसिका न, फेरि तँ चाहिँ बुच हानेर कबाली गाउलास् नि।
धेर नसिका मलाई, के के गाउने हो पछि गाउँला।
कुरा यति होइन त?
यति हो।
जाउँ केटा।
काम पनि गाह्रो, भोक पनि साह्रो लागिरहेछ। भात त राख्दै होला नि। ल भात पनि छैन, तरकारीको भाँडो पनि वाङ्गै। ल बिस्कुट पनि छैन, एक पुरा बिस्कुट त राखिदिन पर्छ नि। यहाँ पनि के रहेछ, सबै वाङ्गै। ल यहाँ पनि केही छैन रहेछ, हेत्तेरिका। होइन हाम्रो बालाई के भएको छ आजकल, पहिला त यस्ता थिएन। यस्तो भोक लागिरहेछ। अब यही जल ग्रहण गरेर भए पनि भोक त मेटाउनु परिहाल्यो। ल हेर, फ्रिज पनि यहीँ रहेछ नि, पानी खाएर पेट भरिहाल्यो। तैपनि ल के खाएर हुन्थ्यो, यो पनि वाङ्गै, केही राखेको छैन। ल के गरे होला यस्तो। ग्यास्ट्रिक। होइन के हो यो? हे भगवान, ए ईश्वर, ईश्वर त आफै हो क्यारे। यस्तो पनि एग्रिमेन्ट हुन्छ? सम्झौता पत्रमा हस्ताक्षर गरेको 3 वर्षसम्म जागिर छोड्न पाइने छैन। यदि जागिर छोड्न परेछ भने कम्पनीलाई रु 10 लाख रुपियाँ बुझाउन पर्ने। त्यो डाकाले त खुत्रुक्कै पारिहाल्यो नि। 10 रुपियाँको कमाइ छैन, 10 लाख तिर्नु पर्ने रे। नाडीको चाल पनि बढ्या जस्तो छ, आँखा पनि रिमरिम गर्छ, हजुर रक्तचापै बढ्या जस्तो छ। म त ढल्छु क्यारे।
गोलमाल गोलमाल गोल। ईश्वरजी, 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 के भयो तपाईँलाई? ईश्वरजी।
ए बाबु, रामेछाप जाने गाडी कति बेला आउँछ? धेरै बेर भयो कुरेको, आउँदै आउँदैन।
रामेछापको गाडी त पाइँदैन बाजे, दिउँसो 12 बजीसम्म मात्रै हो। आजको गइसक्यो, भोलि मात्रै।
12 बजेसम्म मात्रै हो? ए के गर्ने होला अब? आज पनि कुकुर गुणल केही हुने भयो नि त मेरो। अब होटलतिर जाउँ भने मेरै चर्चा छ, सबैतिर मेरै फोटो टाँसेका छन्, के गर्ने होला त अब?
हेलो, ए हो, ल ल म आएँ ल। बाजे मेरो यहाँ पैसा झरेको थियो, भेट्नुभयो?
पैसा? कस्तो पैसा?
कागजको पैसा नि बाजे, कस्तो हुने पैसा पनि?
कहाँनिर झरेछ त? खै मैले देखिनँ त। छैन बाबु छैन। कति थियो कति?
5000 जति थियो बाजे, 5000।
5000? ल बित्यासै पाऱ्यो त, कहाँ झऱ्यौ त? अघि उतातिर गएको थियौ, त्यतै झऱ्यो कि?
खै कहाँ झऱ्यो झऱ्यो, टेन्सन भइसक्यो भने।
ईश्वर, ओ ईश्वर, हेत्तेरिका कति गहिरो निन्द्रामा सुत्या होला यो, 2 घन्टा भइसक्यो।
सुत्या हो र बिहोस भएको हो नि। यतिकै यहाँ राख्नुहुन्न, हस्पिटल लैहालौँ।
हस्पिटल लगेर के गर्नु? यता जाँच भन्छ, उता जाँच भन्छ, यता दौडाउँछ उता दौडाउँछ, दिनभरि यता र उता, उता र यता पारेर पैसा यता तिराउँछ उता तिराउँछ, घर खेतै सबै उडाउँछ। एकछिन पख तिमीहरू, मसँग एउटा उपाय छ, पर्ख।
होइन, के गनाएको हो यो? छि, यस्तो गनाउने गन्जी सुँघाएर नि कोही उठ्छ?
अहिले उठ्ने मात्रै होइन, गुटुङटुङ दौडिन्छ।
हल्लियो है हल्लियो।
बा म कहाँ छु?
घरमै छस् बाबु, घरमै।
अनि यो दुर्गन्ध चाहिँ के को नि बा?
केही होइन बाबु, केही होइन। तँ बेहोस भएर लम्पसार परेको थिइस्, औषधि ल्याएर सुँघाएको, यो औषधिको गन्ध हो क्या।
अनि साह्रै कडा दुर्गन्ध पो आइरहेछ त।
कुन ओखती हो भाइ हो?
कुन भनौँ, यो आयुर्वेदिक औषधि हो। यो अन्दर वस्त्र फल चूर्णको राग हो। यो अलिकति कडै हुन्छ। सुन त, अब म तँलाई यसो खानासाना बनाएर लिएर आउँछु है। तिमीहरू चाहिँ के मुख थुनिरह, अब बिस्तारै गन्ध हराउँदै जान्छ। ल म गएँ बाबु, आराम गर है।
ईश्वर दाइ, कस्तो छ हजुरलाई?
ठिकै छ।
धन्न अर्कै सोचेको थियो, अर्कै खालको परेछ र यो पैसा बच्यो। ए आउँदैन फेरि यही बेला, उता गएर झिकाउला। कस्तो नराम्रैसँग टाँसिँदो रहेछ नि त। के हो भनेर भन्दा चिज हो भन्ने खालको कुराहरू गर्नुहोस् भनेर भन्थे। यी जुक्ति चाहिँ बेलामा आएको हो नि त नरनाथलाई। आउँदैन फेरि, नराम्रोसँग टाँसेछ नि त। धन्न च्यात्तिन त च्यात्तिएन नि, सक्लै छ ल। यत्तेरी कस्तो नराम्रोसँग टाँसेको, निक्लिँदैन त। यो एउटा च्यात्यो भने त म त सर्लकै डुब्छु नि फेरि। के गर्ने होला? मट्टी तेल हालेर निकाल्नु पर्ला जस्तो। मट्टी तेल पो कहाँबाट पाउने होला यतिखेर? यही भटभटेको तेल झिकेर यो पैसा झिक्न पर्यो। तेल पो कसरी झिक्ने हो? यहाँ बोतल। तेल त निकाल्छु भने कहाँबाट निकाल्ने हो यो भाँडोबाट? ए तेरि चुप लाग्न एकछिन, करे करे गरेर मर्छ। तेल निकाल्नु पर्छ कि यहाँ मैले।
ए को हो त्यो मेरो बाइक चलाउने?
के होइन हजुर, यसो बाइक कस्तो रहेछ भनेर हेरेको मात्रै हो।
हेर्छस् कहाँबाट तेल निस्किन्छ भनेर हेरे होला होइन? हिजो राति पनि तेल चोर्या थियो कसले हो? पक्कै हिजो राति चोर्ने पनि तै हुनुपर्छ।
ए तेरी, म बुढो मान्छे चोर जस्तो देखिन्छु त हजुर।
तँ चाहिँ नि चोर जस्तो देखिने होइन, चोर चाहिँ नि तँ जस्तो देखिन्छ। तँलाई म आज नसिधेको कहाँ छोड्छु र?
बाघ नरे बाघ, नत्र हनुमान जस्तो बनाइदिन्छ फेला पारे।
कहाँ भागेछ? नत्र मैले यसलाई जानेको थिएँ।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
मेरो नाम चाहिँ मुसी भने नि फेरि झुर हुन्छ नि फेरि भन्दा चाहिँ। तलमाथि केही भयो भने म तँलाई छोडिदिन्छु।
ठुलो सरले नखरा, तँ र मलाई केही नहुने गरी प्लान बनाएको छु मैले। 1% पनि टेन्सन नलिनु।
इनकेस थाहा भयो भने चाहिँ के हुन्छ?
के हुन्छ भन्नु, पुलिसले समात्यो भने जेल हुन्छ, 8-10 वर्ष मामा घर बसिन्छ, फर्केर आइन्छ।
हो र?
के भयो, यस्तो चिसोमा नि पसिना आउन आँटे जस्तो छ नि। कहाँ सजिलै पैसा कमाउन सकिन्छ केटी, पैसा कमाउन गाह्रो छ।
हेलो डाइरेक्टर साहब नमस्ते। हजुर, म भएन। किन? अनि तपाईँले हिजो त। Hello hello hello.
नमो नारायण, आज त्यस्तो केही संवाद बोल्नुपर्ने छैन। अनि त्यो के जाति तिम्रो त्यो स्किन रेस्ट आज भयो त?
स्क्रिन रेस्ट होइन क्या खडुजी, स्क्रिन टेस्ट हो। भर्खर डाइरेक्टरको फोन आएको थियो, म त सेलेक्ट भइनँ अरे।
होइन, नरौ नरौ न, नरौ नरौ न, नमो नारायण। होइन त्यो कस्तो डाका रहेछ, यति राम्री मान्छेलाई रुवाउने, त्यसलाई त 7 जन्म पनि त्यसको नरकको बास होस्। नरौ, मैले त्यसलाई पुग्ने गरी सरापिसकेँ क्या। नरौ न, नमो नारायण, नरौ न, नरौ क्या। संसारमा जे हुन्छ राम्रैका लागि हुन्छ। भगवान् श्रीकृष्णले भन्नुभएको छ क्या गीतामा, कि त राम्रै हुन्छ कि त हाम्रै हुन्छ।
पातेको बुढो भगवान्को नाम लिई त्यो छोरी छोरी पनि के भन्नु, नातिनीको उमेर केटीलाई त्यस्तो गरेर हेर। यस्तालाई त पुलिसमा रिपोर्टै गरिदिनु पर्ने।
नरौ क्या, त्यसरी बरर आँसु झारेर नरौ न, नरौ क्या, नरौ। खै आँसु म पुछिदिन्छु, म छु नि, खडु छु क्या यहाँ, खडु खडा भएर बसिरहेको छु। नरौ नरौ।
यो लिनुहोस्, यो लगेर घरमा बसेर ठन्डा दिमागले हेर्नुहोस्, पढ्नुहोस्।
भाग नरे, यसले मलाई भेट्या। के अरे
मेरो नाम चाहिँ मुसी हो नि फेरि।
नरौ, रुनु पर्दैन।
होइन के भएको छ हाम्रो बालाई आजकल?
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।